गाइज एउटा फन्डा भयो क्या, एउटा भइसकेको छ, त्यही भएर मैले केटा भइदिया केटी नै लाइक आइमै हो होइन, सुट्टी हो। म 900 मिटर ल्याउन आएँ कि ठमेलभित्र, अनि उसले 2 मिनट बस भाइ 5-10 रुपियाँ थपिदिन्छु भनेको, अहिले 9 मिनट 9.5 मिनट भइसक्यो। अनि अहिले कल गरेको अझै बस न रे 5-10 रुपियाँ, के मेरो 10 मिनटको याङ्गोको भ्यालु के 10 रुपियाँ हो र गाइज होइन? ए बस्नुहोस् है, कमसेकम मैले पहिले भने के दिदी ढिलो हुन्छ नि क्यान्सल गरिदिनु, 5-10 रुपियाँको आश देखाएर यार 2 मिनट भयो, 2 मिनट भने मान्छेलाई 10 मिनट कुराउने यार चाहिएन यार। अब म क्यान्सल गरिदिन्छु गाइज, ठ्याक्कै 10 मिनट भयो आयो है गाइज। त्यो महिला म अनुहार त देखाउँदैन, अब गाली गरिसकेको छु। दिदी क्यान्सल भयो, अटोमेटिक 10 मिनटभन्दा बेसी भएपछि क्यान्सल हुन्छ कि। अब मलाई त मेरो टाइम बेकारमा वेस्ट भयो, अब न म तपाईँको भयो न ठिक छ अर्को बुक गर्नु न। अब मेरो तपाईँलाई त के भयो र, अर्को राइडर पाइहाल्नुहुन्छ, मेरो पो अब यत्रो 10 मिनट 13 मिनट वेस्ट भयो। यति टाइम लाग्छ भनेर अड्कल्नु पर्ने। हेर्नु त म 900 मिटर
होइन, हामी तल झरिसकेको होइन, हामी कार्यक्रममा आएको, अनि खाना हामीलाई प्याक गरेर नदिने भनेपछि हामी बुक गरेर निस्क्यौँ होइन। अनि निस्केपछि अनि फेरि अर्को म्यामहरू रिसाएर गयो भनेर फेरि उहाँ बिचरा आफै गएर अनि खाना प्याक गरेर लिएर आइदिनु भएको थियो। अनि 2 मिनट कुर्नु भनेपछि हामी जान्छु भन्ने कुरो नि भएन, त्यही भनेर।
2 मिनट भनेको तर 13 मिनट कुराइ भयो क्या, टाइम बेकारमा वेस्ट भयो यार। छ्या, पहिले क्यान्सल गर्न पठाउनु पर्दो रहेछ तपाईँलाई।
मैले त्यही भनेर त्यही भनेको थियो तपाईँलाई।
अब हामी त अब काम गरेर खाने मान्छे, 10-20 रुपियाँ कसैले बढी दियो भने पनि खुसी हुने मान्छे होइन। अब 2 मिनट टाइम लाग्छ, 5-10 रुपियाँ थपिदिइहालौँला भन्नुभयो।
होइन, मैले
अनि त्यहाँदेखि यसो आशैमा बसेको र अब 10-12 मिनट हुँदाखेरि पनि तपाईँको ठिकै छ, नो प्रब्लम। अब अलिकति ढिलो हुने हो, टाइम आइहाल्छ लाग्छ, केही छैन गाइज। मैले पनि यहाँ राइड कुरिरहेको छु, त्यो दिदीले पनि त्यहाँबाट राइड कुरिरहेछ। बल्ल थाहा भयो नि टाइमको भ्यालु कस्तो हुन्छ भनेर। आफ्नो टाइम मात्रै भ्यालु, अर्काको टाइमको त केही मतलबै छैन। म बसिदिन्छु गाइज, 6 टिप छ, 6 टिप त जसो तसो म पुऱ्याइहाल्छु। पेसेन्जरलाई वेटिङ गर्न कति गाह्रो हुने रहेछ अनि अब बल्ल थाहा हुन्छ नि, तरिका हुन्छ नि यार। कुरा दिदी मजाले ठमेलमा सितिले राइड उठ्न धवै हुन्छ क्या याङ्गोमा, बिन्दासले बस्ने, गाडी जाम लाग्छ, राइड कुरेछु, एक न एउटा त उछटिहाल्ला म मेरो राइडमा पनि, नो प्रब्लम गाइज। बहुत प्रेसर बढ्यो यार गाइज, लास्ट प्रेसर बढ्यो, टाउकै दुखायो। 10-12 मिनट 15 मिनट एउटाको वेटिङमा बसेपछि याङ्गोलाई सोध्यो हुन्छ कि याङ्गो राइडरलाई टाइमको भ्यालु कति हुन्छ भनेर। बस बस मजाले बस, तिमी पारिपट्टि म वारिपट्टि, नो प्रब्लम। म पनि आधी घन्टा बसेँ होइन अहिलेसम्म। त्यो दिदी अब कति घन्टा बस्ने थाहा छैन। रातिमा याङ्गो उठ्न सितिले धवै हुन्छ क्या, तर पनि मैले उठाएको हो होइन। तर लाइक अब हुन त अब दिदी समानको मान्छे हो, तैपनि त हुन्छ नि त एउटा तरिका यार। हामी के हाम्रो के टाइमको भ्यालु छैन यार, अहिलेसम्म कुराइदिने, यत्रो कुराइदिने। सो बरु म राइड नपाएर म घर बरु आज बरु बोनसै नपाम्ला, तर म निस्केँ त्यहाँबाट, खालि राइड उल्टो उल्टो आइरह्यो यार। बस दिदी मजाले बस, अहिले आउँछ स्वाट्ट तपाईँले भनेको 1 घन्टा बस्ने राइडर। गाइज मैले चाहिँ एउटा मान्छेलाई कम्प्लेन गर्दैछु कि भर्खर मैले अफिसमा कल गरेँ होइन, उसले चाहिँ मलाई यहाँ लगभग 15 मिनट वेट गरायो क्या। 15 मिनट वेट गराउँदाखेरि कमसेकम फोन गर्दाखेरि फोन रिसिभ गरेँ त होइन, क्यान्सल गर्न लगाउँथेँ केही गर्थेँ। अहिले फोनै गरेर फोनै उठाइरहेको छैन क्या। अनि मैले एकैचोटि सपोर्ट टिममा यसको आइडी ब्यान गर्दैछु क्या। अब गर्छ या गर्दैन होइन, हुन त अब हामीले यहाँ प्रक्रिया गर्ने हो। हाम्रो सानो त्रुटि हुँदाखेरि चाहिँ पेसेन्जरले अनेकौँ कम्प्लेन गर्न मिल्ने। मलाई 15 मिनट 12 मिनट 27 सेकेन्ड 3 मिनट वेटिङ टाइम 15-16 मिनट वेटिङ गर्दा हामी के चुप्पो लगाएर बस्ने त होइन। मैले अफिसलाई जानकारी गराइसकेको छु, ल छिट्टो ब्यान गरिदिनु भनेर। मलाई त लास्टै रिस उठ्यो कि अझै मसँग 4 राइड बाँकी छ, यसरी पनि झुलाउन मिल्छ यार। मैले सिधै नमस्ते सपोर्ट टिम, यो मान्छेले लोकेसनमा बोलाएर अब इत्यादि म लेख्दैछु गाइस। अहिले यसको आइडी ब्यान हुनैपर्छ। मान्छेले मलाई फोन हानेछ है। हेलो हेलो, हरि होइन नि, म बढी हो। तपाईँले अघि याङ्गो राइड गरेर किन के मलाई लोकेसनमा बसालेर क्यान्सल नगर्नु भएको?
Control, control.
मैले तपाईँको आइडी कम्प्लेन गरिसकेको छु। त्यसरी कुराउन मिल्छ त ब्रदर?
सरी हजुर, मिस्टेक भएछ।
मिस्टेक होइन नि, तपाईँले कल गऱ्यो भए त म डेस्टिनेसन चेन्ज गर्न पठाउँथेँ, अथवा म त्यहाँ आइथेँ दुःख पाइसकेपछि हल्का तलसम्म म आउँथेँ अथवा क्यान्सल गर्न लगाउँथेँ। तपाईँ अनि अर्को गाडीमा चढेर हिँडिदिने, अनि के हामीलाई के चुतिया सम्झिनु भएको छ क्या?
ए हो र? ए एकचोटि ल माफ गरिदिनु न।
अनि 15-20 मिनट बसेको मेरो मेहनत कसले दिने त ल भन्नु त?
हजुर सरी।
अनि अहिले तपाईँले कल ब्याक गर्नुपर्छ। ल ठिक छ, नेक्स्ट टाइम यस्तो नगर्नु, तर आइडी चल्यो भने ठिक छ। ए सला पुऱ्याउनु पनि हद हुन्छ नि यार। अन्त अहिले अझ हरि गरेँ, हरि त हरि हो म। अब के गर्नु, नजिक भए त अब हुन्थ्यो व्यवस्था। अब के गर्नु। मोमोसम्म के थियो आज? बोनस थियो क्या?
हजुर।
बोनस हो कि आफैले बनाएर आफैले लिएको?
क्या?
मोमो छ भन्नुभयो होइन?
मोमो?
अँ
अँ, यो दिदीको रेस्टुरेन्ट हो।
हजुर,
त्यहाँबाट घर लान्ला।
किनेर कि सित्तैमा हो?
यतिकै हो।
हो ल, हाम्रो दिदीहरू पनि काठमाडौँमा भइदियो, हाम्रो दिदीहरू पनि काठमाडौँमा भइदियो यस्तै मोमो खानुहुन्थ्यो।
हजुर। ए, मेरो दिदी भन्दा नि अघिको त्यो मलाई पुऱ्याउन आउने दिदीको चाहिँ दिदी हो।
ए
आफ्नो छ।
भनेपछि त तपाईँलाई नास्ताको त पैसै नलाग्ने रहेछ त।
किन नलाग्नु, त्यो त दिदीले किन्ने हो र नलागेर यतिकै त कहाँ आउँछ र?
ए हो हो हो,
होइन र, दुःख गर्नुपर्छ। मेहनत बिनाको फल स्वाद पनि हुँदैन त फेरि।
सही हो।
यहाँ निस्केको भए त
ए हामी हराउन त हराएनौँ नि होइन?
हराउँदैन, यति चिनेको नि।
त्यही त नि।
यो त गल्ली पो नचिन्ने त, हिँडिरहँदैन नि त।
ए अब नजिक आए त चिन्नुहुन्छ होइन?
ए मजाले।
त्यही त नि। म पनि यो गल्लीबाट बाहिर निस्किन थाहा पान्न, मेन बाटोमा मलाई छोडिदियो भने त म पनि हराउँदैन।
अँ।
एक घन्टापछि कसो तपाईँले पताउनु भयो मलाई?
हजुर।
एक घन्टापछि कसो तपाईँले पताउनु भयो?
हो र।
राइडै नलाएर भने। अब इनड्राइभ जस्तो मन परी हिँड्न पनि मिल्दैन। अब हाम्रो गोल सेट गरे हुन्छ यतिजना मान्छे बोक्छु भनेर, अब त्यो पुरा गरेन भने बोनस आउँदैन, बोनस आएन भने तेल भाडा ठिक्क हुन्छ।
ए हो र। ए त्यस्तो हुन्छ।
अनि एकदम नाजुक छ यो।
अन्त हजुरहरूको अनि बल्ल स्टार्ट हुन्छ, त्यही भएर होला नि त। मेरो भाइले पनि गर्छ।
पेसेन्जर हो।
अँ, लिन आइरहेको थियो, ढिलो भयो क्या। अनि अब मान्छे नदी नदी मलाई लिन आइरहेको थियो।
ए मान्छे होइन, याङ्गोमा त म के भन्छु भनेपछि मान्छे ऊ आउनुभन्दा नजिकै छ भने त केही छैन होइन, टाढा छ भने त बुक गरेर पठाइदिने भइहाल्यो नि। लोकेसन त यहीँबाट यहाँनिर त देखाएको छ नि, पुग्ने कहाँनिर,
हजुर।
पुग्ने कहाँनिर, लोकेसन त यहीँभित्र त देखाएको छ त।
ये फंस गया सीएम।
यता होइन नि, ग्रिनल्यान्ड भनेको त उता हो नि। यहाँबाट अझ यो त कहाँ हो?
उसो लोकेसन
तिमी यताबाट हिँड्नु न, यो गाडी हिँड्ने बाटो, यो गाडी हिँड्ने यो गाडी सिधै जान पर्छ मलाई। यहीँबाट हिँड्नु भयो भने त ग्रिनल्यान्ड स्कुल त उहाँ हो नि त, टोखा साइड। त्यता हाने हो नि त मैले त।
होइन, तपाईँको खै ऊ गर्नु पऱ्यो, डेस्टिनेसन चेन्ज गर्नु पऱ्यो के।
ल हो र।
ल
ग्रिनल्यान्ड बोर्डिङ स्कुल त त्यही हो त नि।
होइन नि, हेर्नु त अब कहाँ जाने त ल भन्नु।
त्यही हाने होइन मैले। यहीँबाट हुन्छ, सामाकोसी चोक जान्छ होइन, त्यहाँबाट लेफ्ट जाने हो नि त।
मैले बुझेँ कि अब मैले भनेको तपाईँलाई यहाँ छोडेर म खाली जाने भन्ने भयो, भन्न खोजेको तपाईँको डेस्टिनेसन पोइन्ट टुङ्ग्यो।
अँ। हजुर।
अब मोबाइल भयो भने
कसरी त नि? यो ग्रिनल्यान्ड त यता छैन त, यसलाई त ग्रिनल्यान्ड त भन्दैन त फेरि।
Greenland children's academy boarding secondary school भन्दाखेरि कहिलेकाहीँ ठ्याक्कै तोखा नदेखाउन सक्छ। तोखा हामी जाने भनेको यहाँ माथि होइन, यहाँ माथि हो।
अँ।
ए हेर्नु न, अँ हेर्नु न ल,
टोखा भनेको त धेरै माथि भयो नि त। टोखामा होइन नि त, सामकोसीबाट अलिकति माथि हो क्या।
मैले बुझेँ कि याङ्गोले माथि जान दिँदैन अनि
अँ। किन नदिनु, हामी त यस्तो कहिले भएको छैन त।
डेस्टिनेसन सार्नुपर्छ कि सिस्टर। अब म तपाईँलाई यहाँ छोडेर अल्पत्र बनाएर हुन्छ त डेस्टिनेसन सार्न लगाउनु के।
अब कस्तो त्यो भाइलाई फेरि आउँदैन रहेछ, मैले आफैले गरेको अघि।
अनि डेस्टिनेसन नसारे त अब कि तपाईँले डबल पे गर्नुपर्छ, होइन भने मेरो कम्प्लिटै भयो कि। हेर्नु नि, मजाक गरेँ होइन तपाईँलाई। अब तपाईँ
अँ, मैले पनि बुझेन, यस्तो पनि हुन्छ र, कहिले यस्तो त भएको छैन फेरि।
ए हेर्ने ल हेर्नु न, अब तपाईँ अब एक्ज्याक्ट छौँ कि नै हामी भन्नु त।
अस्ति त म त अनि उताबाट त जम्मा कति 52 रुपियाँमा त गएको त।
मैले बुझेँ अहिले 36 उठेको छ, समथिङ 52 नै उठ्थ्यो होला, तर अब यहाँ भ्याइसकेपछि त म जानै सक्दैन भने कि।
अँ। त्यो त हुन नपर्ने त। त्यो ऊ छैन, त्यो के भन्छ नयाँ के सोह्र फुटे त्यो के पो भन्छ कि कालो धारा के के भन्छ उनीहरूको दिदीहरूको होइन, त्यहाँबाट त म त जम्मा त्यतिमा जान्थेँ त।
मैले बुझेँ होइन, भाडा सस्तै उठ्छ।
अँ।
अब यो अहिले 36 उठेको छ नि, तपाईँको यति नजिक भएर पो 36 उठ्यो त, हामी त अब यसको ठ्याक्कै डबल हिँड्छ होला।
अँ। कसरी यस्तो भयो त नि?
खै अब त्यो तपाईँले डेस्टिनेसन
अन्त लोकेसन त त्यही तपाईँलाई अहिले म देखाइदिन्छु त्यहाँनिर ग्रिनल्यान्ड स्कुल तपाईँ।
मैले बुझेँ, चिल्ड्रेन हो त्यो, ग्रिनल्यान्ड चिल्ड्रेन नै हो, तर यहाँनिर पनि ग्रिनल्यान्ड चिल्ड्रेन रहेछ क्या।
अँ हो। अनि यो ठाउँमा छैन, कसरी अनि लोकेसन त्यस्तो उल्टो देखाएर फेरि होइन? यो त कपुर धारा जस्तो होइन त।
कपुरधारा माथि हो।
अँ सरकारी धारा त आएन अहिले फेरि हामी आयो, गङ्गापुर त आएन।
अँ अँ
अनि भन्नु न, सामखुसी आएन, कसरी त?
त्यो चेन्ज गर्न लगाउनु, नत्र भने त हेर्नु त म त खालि त अब यो कसरी उ गर्छ अब यहाँ पनि त
ल हिँड्नु, अब त्यही 50 रुपियाँ पनि दिन्छु, अब मलाई नै घाटा पऱ्यो नि।
होइन, कल गर्नु कहाँ हुन्छ त्यस्तो, हुँदैन हुँदैन। डेस्टिनेसनमा जति उठ्छ उठ्छ। म तपाईँको सामाकोसीबाट भित्र होइन ग्रिनल्यान्ड गएको छु तपाईँको, हेर्नु है म एकछिन रोक्नु। अब मलाई वेस्ट मेरो
मैले कुरा नबुझेँ कि के हो, यस्तो त कहिले भएको थिएन। त्यो भाइलाई नआएर मैले आफैले गरेको क्या, लोकेसन त मैले हाने त।
गलत भयो क्या, त्यही त मिस्टेक भयो त, त्यही त मिस्टेक भयो त।
खास त्यहीँनिर हो क्या हुन चाहिँ।
होइन अब यस्तो गर्नु, म तपाईँलाई यहाँको बुक गरिदिन्छु, म यहाँ राइड यहीँ कम्प्लिट गर्छु, तपाईँ अर्कोमा चढ्नु।
त्यस्तो कहाँ हुन्छ, हिँड्नु न, जति लाग्यो त्यति दिन्छु नि। ढिलो भइसक्यो मान्छेलाई। अनि
यता सुन्नु न, अब म तपाईँसँग राम्रो, म अब ल भन्नु न, म कहाँ जाने ल भन्नु त, मैले लोकेसनै यहीँ भ्याइयो क्या,
त्यही त, अनि तपाईँ जान मिल्दैन, तपाईँ डबल पे गर्नुपर्छ भन्नुभयो नि त।
म कहाँ मिल्छ त? होइन म कहाँ जान मिल्छ त अब? म तपाईँलाई जताबाट पनि म तपाईँलाई त्यहाँ उ गरिदिए त भयो। अब मेरो यहाँभन्दा त हेर्नु नि, ल ग्रिनल्यान्ड चोक हानिदिउँ, तपाईँ आखिर एउटै हो क्या। अब मैले नि मलाई अब म कसरी त्यहाँ जान्छु, तपाईँ डेस्टिनेसनै सार्नु भएन,
त्यो त उसलाई आउँदैन क्या, उसलाई आउने भए
अब के गरौँ त? अब त्यो मेरो प्रब्लम होइन नि। हेर्नु त, Greenland into boarding higher secondary school हो, हाइजर स्कुल हो कि तपाईँले चिल्ड्रेन भनेर जित्दिनु भयो।
त्यो चिल्ड्रेन दुईवटा स्कुल छ क्या, बच्चा पनि छ ठुलो पनि छ त्यहाँ।
ल ल ठिकै, ग्रिनल्यान्ड चोकै हानिदिन्छु है। के हानिदिउँ भन्नु त,
ग्रिनल्यान्ड टोखा भन्नु न।
आइहाल्छ। अब मै जान्थेँ नि, मेरो अब के गर्ने अर्को, अब के अर्कोले
तपाईँ यतिखेर गएकै पुगेर नि कति सक्छ, धेरै टाढै छैन, जाम हुँदैन केही हुँदैन।
होइन होइन धेरै फरक पर्छ। यहीँ नजिककोले उठायो भने आइहाल्यो। यहीँ छ, नजिकै छ
अनि कति देखायो त अहिले त त्यहाँ त यहाँबाट चाहिँ?
यहाँबाट 49।
है 50 है। आमामा, त्यो त मैले त वहाँदेखिबाट त 52 रुपियाँ मजाले गएको त।
त्यो अब त्यो सधैँ इक्वेल हुँदैन कि।
मैले 9 बजी राति।
ल अब झर्नु, म झर्नु, यहीँ आउँछ गाडी। म मेरो टाइम वेस्ट भयो, अब के गर्ने?
तपाईँको मेरो चाहिँ भयो भन्नु न बरु।
नै तपाईँको मात्रै टाइम, मेरो
यस्तो भने तपाईँले फोन गरेर भन्नु पर्थ्यो नि त हामीलाई। यस्तो त अहिलेसम्म आमा कसम यस्तो भएन कि, आमा कसम यस्तो भएन। कति सर्भिस गरिदियो बाइक त अब।
आमा कसम किन खानु पऱ्यो यार, तपाईँ रिसाउनु पर्ने कारणै छैन सिस्टर।
म रिसाएकै छैन दाइ, ग्रिनल्यान्ड स्कुल छ त्यहीँ।
ल
अनि
अब मैले तपाईँलाई बुक गर्दै यस्तो राइडर कमै पाउनु होला। तपाईँ भोलि नेक्स्ट टाइममा ग्रिनल्यान्ड चोक हान्नु, यहाँबाट तपाईँले तोखा लगिदियो भने मलाई गाली गर्नु होला कन्न पछाडि। ग्रिनल्यान्ड चोक होइन, ग्रिनल्यान्ड, ग्रिनल्यान्ड चोक उहाँको के लोकेसन उहाँ जानु हुँदो रहेछ।
भएन
अब यहाँ भ्याइएछ ल गऱ्यो उहाँ भनेर जित्दिनु भयो कि, त्यही उहाँलाई यहाँ कम्प्लिट गरेर मैले नेक्स्ट तपाईँलाई सिफ्ट गरिदिएको कि उहाँ।
भयो।
ए यहाँ आउनु न, यहाँ ओखो दिमाग चाटिदिनु भएको यार, आम्मा न त्यति राम्रो ऊ गरिरहेको छु, के भन्ने यार। थेत,
कहाँ टोखा ग्रिनल्यान्ड स्कुल हान्नु अनि यहाँ ग्रिनल्यान्ड स्कुल।
नेक्स्ट टाइम अब म अब यहाँको वहीँ सोध्नु, अब लोकेसन बाइक कहीँ झार्न मिल्छ त मान्छे, ठुक्क जिन्दगी के भन्ने यार गाइस। यत्रो बुक गरेर झन् पठाइदिएर धन्यवाद दिनु छैन, आँडै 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 पर्छ नि यार, आँडै जति नरिसाउँ भने नि आफ्नो यार टार्गेटै पुरा भएको छैन, अनि कस्तो ल्याङ ल्याङ गरिरह यार, त्यत्रो बुक गरेर दिइसक्यो। बुझ्नु नि यार मान्छेले पनि के साह्रो नबुझेको चेलीबेटीहरू। छ्या।